नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम फेवा विशेष लिएर म तपाईँको माझमा आइसकेको छु। मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सुजन राणा भाटले। हामी कुरा गरौँ जेन(जि) आन्दोलनकै बारेमा कुरा गरौँ। हिजो मात्रै केही अलिकति फेरि तलमाथि हुन्छ कि भन्ने हामीलाई अलिकति डर थियो। कुरा गर्नुपर्दाखेरि भदौको 23 र 24 गते जुन आन्दोलन भयो त्यो आन्दोलनले देशलाई नै परिवर्तन गर्यो। अब हामी सबैजना अझ कुरा गर्नुपर्दा गाउँघरमा बस्नुभएका सोझा जनताहरूले त अब देशले कोल्टे फेर्ने भयो। अब देशले पक्कै पनि सुनौलो बिहानी पाउँछ र देशले पक्कै पनि नयाँ नेतृत्व पाउँछ र देशमा विकास हुन्छ र यही देशमा नै हामीले धेरै कुराहरू गर्न सक्छौँ र हाम्रा छोराछोरीलाई अब विदेश पठाउनु पर्दैन, घुसपेट हुँदैन, किनकि नयाँ जेनेरेसन आएको छ भन्ने कुराले एउटा आशा र अपेक्षासँगै सुनौलो बिहानीको जुन सुरुवात गरेका थिए र हिजोको जुन चहल पहल जुन कार्यशैलीले गर्दा अलिकति फेरि सोच्न बाध्य भएका छन् र विभिन्न दलका नेताहरूले, विभिन्न विज्ञहरूले आफ्ना आफ्ना भनाइहरू राखेका पनि छन्। हिजोको कुरा गर्नुपर्दाखेरि हिजो हामी नेपालका संस्थापक जो छन् सुदन गुरुङ भनेर अहिले चिनिएका छन्, जेन(जि) अगुवाकर्ता पनि रहेका छन्, उहाँले आफ्ना सहकर्मीहरूलाई लिएर जुन चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली अनि गृहमन्त्री रमेश लेखकलाई चाहिँ थुन्नु पर्यो अथवा थुनाको लागि भनेर जुन चाहिँ नि उहाँ गएका थिए, उहाँलाई चाहिँ नि त्यो हुन नसक्ने भन्ने कुरा आइसके पछाडि उनी त्यहाँबाट एउटा भनौँ न एउटा चाहिँ नि चेतावनी दिएर हामी बाटोबाट नै, हामी रोडबाट नै देखाउँछौँ भन्ने हिसाबले जो फर्किनु भयो, त्यसको तत्कालीन फेरि हामीले देख्न सक्यौँ जो चाहिँ नि एमाले अन्तर्गत रहेका अखिलका नेता दीपक गुरुङ धामीको नेतृत्वमा रहेर बालेन र सुदन गुरुङको पक्राउको लागि भनेर उहाँहरू पनि जाहेरी लिएर जानुभयो र उहाँहरूलाई जुन चाहिँ नि 24 घन्टाको टाइमिङ दिएर के हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर फर्काइयो। प्रहरीले जाहेरी बुझेको र सरकारी वकिलसँग छलफल गरेर दर्ता गर्ने नगर्ने 24 घन्टाभित्र निर्णय लिने जानकारी दिएको अखिलका पूर्व अध्यक्ष शमिक बडालले बताए। भनेदेखि उहाँहरूको पनि जाहेरी नलिकन फर्काइएको छ। अब यहाँनिर दुविधा छ, जुन चाहिँ नि प्रहरी प्रशासनमा बस्ने अथवा गृह मन्त्रालय सम्हालेर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि एउटा दुविधा छ। किन दुविधा छ भनेदेखि यता केपी ओलीलाई पक्राउ गरौँ र लेखकलाई पक्राउ गरौँ भन्ने फेरि अर्को ताण्डव मचिने होला र फेरि यतापट्टि फेरि बालेनलाई पक्राउ गर्नको लागि अल्टिमेट जुन लिएर आएका छन्, जो चाहिँ नि अखिल क्रान्तिकारीका युवा नेताहरूले लिएर आएका छन्, सुदन गुरुङलाई पनि समात्नको लागि ल्याएका छन्। अब यहाँनिर जुन अखिल क्रान्तिकारीका नेताहरूले जुन बालेन र सुदनलाई पक्राउ पुर्जी लिएर गएका छन्, त्यसमा सरसर्ती हेर्दाखेरि प्रमाणहरू के खोज्ने अथवा के भेट्ने हुन्छ? एउटा आन्दोलन अथवा परिवर्तनको लागि अथवा क्राइम जसले गर्नुहुन्न, क्राइम गर्न पाइँदैन भनेर जसले आन्दोलन गर्यो त्यसलाई समात्ने, कसलाई समात्ने भन्ने कुरा पनि आउँछ भने अर्कोतिर फेरि जेन(जि) आन्दोलनमा जतिजना मारिए ती मार्नेहरूकै लागि चाहिँ आदेश दिएको अथवा आक्रमण गर्नु अथवा मार्नु भन्ने कुनै पनि तथ्य प्रमाण नभइकन केपीलाई र रमेश लेखकलाई पनि समात्ने कुरा तथ्य देखिँदैन। त्यसै कारणले गर्दाखेरि प्रहरी प्रशासनका चिफ छन्, उनले पनि त्यसै भनेका छन् र उनले अर्को एउटा कुरा पनि के भनेका छन् भने जसरी केपी ओली र रमेश लेखकलाई हामीले समात्ने हो भने अरू पनि थुप्रै त्यस्ता कुराहरू आउन सक्छन् जुन कुराले चाहिँ एउटा आन्दोलन गरेको भरमा अथवा भनौँ आक्रमण गरेको भरमा फलानाले फलानालाई समात्नु र समातिएका प्रमाणहरू पनि हामीले दिनुपर्ने हुन सक्छ र त्यसै कारणले गर्दा हामीले तथ्य प्रमाण नभइकन हामीले समात्नु मिल्दैन अथवा आधिकारिक हामीलाई जुन चाहिँ नि राष्ट्रपतिबाट जुन आधिकारिक लेटर आउँदैन तबसम्म हामीले समात्न मिल्दैन भनेका पनि छन् भनेदेखि अर्को रहेको छ यतापट्टि फेरि बालेनकै कुरा गरौँ र सुदन गुरुङको कुरा गरौँ र सुदन गुरुङ र बालेनकै कुरा गर्नुपर्दा सुदन गुरुङ एकजनाले मात्रै जेन(जि) आन्दोलनलाई जुन आक्रमणकारी बनाएर ल्याएको र त्यो विध्वंस पार्नेमा चाहिँ सुदन गुरुङ नै हो भन्ने तथ्य प्रमाण पनि हुँदैन। बालेनले हिजो मात्र एउटा स्ट्याटस राखेका छन् जुन स्ट्याटस निकै लामो छ। मैले तपाईँहरूलाई त्यो स्ट्याटस अघिल्लो भाग र पछिल्लो भाग मात्रै म तपाईँहरूलाई सुनाउन चाहन्छु र यसमा बालेनले लेखेका छन्, यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो?
3 दिनसम्म जलेको हेरेर बस्यो, सिंहदरबार जलाउने नै बालेन शाह हो। यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। यस्तै कुरामा चाहिँ उहाँले लेख्नु भएको छ, हुन त यो प्रश्न र आरोपको स्पष्टीकरण दिनु आवश्यक पनि छैन। प्रत्येक नागरिकलाई सूचना लिन र पाउन पनि अधिकार छ। आवश्यक जो सुकैले सूचनाको हकको आधारमा महानगरबाट जानकारी लिन सक्नुहुन्थ्यो र सक्नु पनि हुन्छ पनि, तर पनि हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै यो स्ट्याटस लेखेको छु भनेर भन्नुभएको छ। निकै लामो छ, हामीले स्क्रिनमा तपाईँलाई बालेन शाहले लेखेका स्ट्याटसहरू देखाइरहेका छौँ भने उहाँले फेरि अन्तमा लेख्नु भएको छ, सत्य बुझौँ, अफवाह फैलाउने काम नगरी सबै मिलेर सुरक्षित, सचेत र मानवता प्रधान समाज बनाऊ। अन्त्यमा देशलाई एकता र साँचो कुराको खाँचो छ र हल्ला र झुटको होइन भनेर पनि लेख्नु भएको छ भने फेरि तत्कालीन जो चाहिँ अखिल क्रान्तिकारीका जो चाहिँ नि जानुभएको थियो र उहाँहरूले बालेन शाह र सुदन गुरुङलाई समात्नको लागि जुन चाहिँ एउटा उहाँहरूले पक्राउ पुर्जी लिएर जानुभएको थियो र त्यो त पक्राउ पुर्जी दर्ता भएको छैन, 24 घन्टा मात्रै लिएको छ। त्यसैमा फेरि सुमना श्रेष्ठले अर्को स्ट्याटस लेख्नु भएको छ, जो चाहिँ सुमना श्रेष्ठ पूर्व सांसद पनि हुनुहुन्थ्यो भने राज्यसभाबाट उहाँले भर्खरै मात्रै राजीनामा पनि दिनुभएको छ र उहाँले तुरुन्तै स्ट्याटस के लेख्नु भएको छ भने युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन, विद्यार्थी सङ्गठनलाई हुन पनि हो, किनभने त्यति बेला युनिफर्ममै भएको विद्यार्थीलाई गोली चलाउन पाइँदैन थियो। त्यो गोली अझ कुरै गर्ने हो भने निधारमै अथवा छातीमै ताकेर हानिएको गोली थियो। त्यो गोली अब अहिले आएर पछिल्लो क्रममा चाहिँ केपी ओलीले चाहिँ प्रहरी प्रशासनले हानेको होइन, त्यहाँनिर प्रहरी प्रशासनका वर्दी लगाएका अरू नै घुसपेट भएका व्यक्तिले हानिएको हो भनेर भनिएको छ भने यदि घुसपेट भएका अरू नै व्यक्ति थिए भने तिनले तालिम कहाँबाट पाए र तिनले हतियार कहाँबाट पाए भन्ने प्रश्न पनि आउँछ। र सुमनाको स्ट्याटसलाई मैले फेरि दोहोऱ्याउन चाहेँ, युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन विद्यार्थी सङ्गठनलाई, तर गोली चलाउने आदेश दिने दलको प्रमुख माथि उजुरी गर्यो, तुरुन्त जाइ लाग्यो। त्यसैले दलीय भ्रान्ति सङ्गठन चाहे त्यो विद्यार्थीको होस् वा प्रशासन वा प्राध्यापक वा शिक्षकको खारेजी हुनुपर्छ। सम्मानित पेसालाई सम्मानित रहन देऊ, विद्यार्थीलाई विद्यार्थी रहन देऊ भनेर भनेको छ। हुन पनि हो, हामीले विद्यार्थी कालदेखि नै राजनीति सिकिरहेका हुन्छौँ। राजनीति गर्दा गर्दै हामीले घुसपैठ गर्न पनि सिकिसकेका हुन्छौँ। राजनीति गर्दा गर्दै हामीले आफ्ना भाइचारालाई आफू भएको बेलामा छिराउनु पर्छ है, अथवा आफ्नो ल्याकत भएको बेलामा, आफ्नो अधिकार चलेको बेलामा हामीले त्यो ठाउँमा आफ्ना मान्छेलाई छिराउनु पर्छ भने हामीले विद्यार्थी कार्यकालबाट कतै कतै सिक्दै आएका त होइनौँ। ती कुराहरूलाई अन्त्य गर्न पक्कै पनि जरुरी छ। हिजोको दिन र आजको दिनको कुरा गर्नुपर्दा हामीले हिजोको दिन 21 गते, आज 22 गते छ र हामी लगभग एक महिनाको सङ्घारमा आइसकेका छौँ। अब चुनाव आउँदैछ, जुन चुनाव चाहिँ नि फागुनको 21 गते रहेको छ। यो चुनावको फागुनको 21 गते के चुनाव हुन्छ त? हामीसँग एउटा प्रश्न चिन्ह पनि रहेको छ। हामीले एक महिनाभित्रमा बडा दसैँ सक्यौँ, पूर्णिया भयो, अब फेरि विजय के अरे शुभ दीपावली आउँछ, त्यस पछाडि छठ आउँछ, नेपाल सम्बत आउँछ। यस्तै यस्तै विधाले गर्दाखेरि हामीसँग दिनहरू समयहरू टर्दै टर्दै गइरहेको छ। यो टर्दै टर्दै गएको दिन र समय अनि यस्तै नाना थरीका कुराले कतै हामी अल्मलिएर त्यो हामीले चुनावलाई फेरि पछाडि धकेल्नु पर्ने त होइन, हामीसँग एउटा प्रश्न चिन्ह पनि रहेको छ। हामी संयम भएर पक्कै पनि हामीले आएको नयाँ नेतृत्वलाई काम गर्नको लागि हामीले समय दिने अथवा हामीले बाहिर बसेर खबरदारी गरिराख्ने हो भने सबै कुराले सबै कुराको राम्रै तर्क अथवा परिणाम आउँछ भन्ने हामीलाई विश्वास रहेको छ। यसैको लागि आजको हामीले यो कार्यक्रम राख्यौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रियाको लागि हामीलाई तपाईँले फेवा टेलिभिजनको फेसबुक पेजबाट पनि दिन सक्नुहुन्छ भने युट्युबबाट पनि दिन सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको अपेक्षा राखौँ र हामीले प्रार्थना गरौँ देशमा राम्रै होस्। सुनौलो बिहानी मात्रै आशाको किरण होइन, पक्कै पनि सुनौलो बिहानी हामीले हेर्न पाउनुहुनेछ। नमस्ते।